हेलो एभ्रिवान, गुड इभिनिङ साथीहरू। आज चाहिँ म धेरै दिनमा भनौँ न, धेरै दिनमा भिडियो बनाउँदैछु हो साथीहरू। अन्त छि बहिनी, छि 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 छि, भगवान् मेरो छोरीले के गर्दैछ यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न साथीहरू, यहाँ हेर्नुहोस् न, यहाँ उसको चाहिँ यहाँ घुँडा काटेको थियो कि यस्तो फोहोरी छ, घुँडा काटेको थियो, के लगाउनु लगाउनु हो। अन्त आइस पनि थिएन मेरोमा। अन्त उयो के भन्छ, आमाले कोलगेट लगाइदिएन भन्नुभयो, कोलगेट घुँडामा लगाउनु दिएको थिएँ कि साथीहरू, ब्रस गरेछ। अन्त नि साथीहरू, मैले भिडियो चाहिँ खासमा चाहिँ किनभने चाहिँ आज चाहिँ म गर जाउँ कुलकुलु गर, म चाहिँ एउटा नयाँ चिज बनाउन आँटेको छु। फर्स्ट टाइम, नयाँ चिज त नयाँ होइन, चिज त पुरानै हो कि, तर बनाउनु चाहिँ फर्स्ट टाइम बनाउनु गइरहेको छु। तपाईँहरूलाई म यहाँ देखाउँदैछु साथीहरू। यहाँनिर चाहिँ मेरो साथीले चाहिँ नि, मेरो साथीले चाहिँ मलाई कटर ल्याइदिएको रहेछ हो। आधी चाहिँ उसले राखेर आधी चाहिँ मलाई ल्याइदिएको छ यहाँनिर कटर है। अन्त यो चाहिँ मेरो साथीले चाहिँ मिठो बनाउँछ हो, मिठो बनाउँछ। उसले बनाएको चाहिँ मैले खाएको, तर मैले चाहिँ कहिले पनि बनाएको छुइनँ हो। म चाहिँ अब फर्स्ट टाइम, उसले त मजाले बनाउँछ, अब म पनि ट्राई गर्छु। म चाहिँ युट्युबमा हेरेर ट्राई गर्छु, मलाई चाहिँ किनकि आउँदैन नि त साथीहरू हो। यो बनाउनु चाहिँ मलाई युट्युबमा हेरेर ट्राई गर्छु। युट्युबमा चाहिँ भन्दैछ यसलाई पिस पिस बनाउनु पर्ने रहेछ। अन्त त्यो तासेर बोइल गरेर चाहिँ त्यसरी जसरी मैले हेरेको छु, जुन मैले हेरेको छु त्यो त्यसरी बनाउने ट्राई गर्छु साथीहरू है। हेर्दै जानुहोस् म कस्तो बनाउँछु आज कटहरको सब्जी। यहाँ चाहिँ म यसरी बनाउँछु, मलाई याद छैन केही पनि कसरी बनाउनु पर्ने हो साथीहरू। यस्तो सुनेको थिएँ, मलाई त याद छैन,
देखेको छैन।
बनाएको छुइनँ भनेको साथीहरू। ए साथीहरू अरे नानी, साथीहरू साथीहरू भन्ने मेरो पनि हेबिटै बसेछ हौ। माया गुरुङ जस्तै, माया गुरुङको भिडियो बेसी हेरेर होला म पनि साथीहरू साथीहरू भन्ने बानी भएछु। आमा नगर न बहिनी, लड्छ बेबी।
ओके हेरेको थियो।
यो म पिस बनाएर देखाउँछु साथीहरू। यहाँ चाहिँ मैले पिस पिस बनाइसकेको छु हो। म चाहिँ अन्त यसलाई चाहिँ बोइल गर्नु पर्दो रहेछ। म चाहिँ कुकरमा गर्छु, किनभने चाहिँ अब युट्युबमा त कुकरमा गरेको थिएन हो। म चाहिँ कुकरमै गर्छु, किनभने मेरोमा चाहिँ टाइम कम्ती छ अहिले हो। मेरो छोरी सुत्छ फेरि हो, उसलाई पनि खाना बनाएर खुवाउनु पर्छ। त्यसले गर्दा चाहिँ म कुकरमै बोइल गर्छु। यहाँनिर पानी लाउनु पर्दो रहेछ। अब युट्युबमा हेरेको भगवान् कस्तो हुने हो नि याद छैन। अन्त नुन र हल्दी पनि तेल पनि हाल्नुपर्छ जस्तै लाग्यो, हालिदिन्छु तेल नुन हल्दी हालेर सिटी लगाउँछु है त। यहाँ चाहिँ मैले सिटी लगाउनु बसाइसकेको छु। एक सिटी मात्रै लगाउँछु, बेसी लगायो भने फेरि भ्यातभुत हुन्छ होला हो। त्यसलाई फ्राई पनि गर्नु पर्दो रहेछ। यहाँनिर प्याज लसुन रेडी गर्दैछु। अब म चाहिँ यसरी प्याज लसुन अब मैले युट्युबमा हेरेको छु, अब त्यस्तो राम्रो त बनाउनु सक्दिनँ होला है। मेरो साथीले पनि दामी बनाउँछ। यी मेरो चाहिँ भइसकेको छ हो। बोइल पनि ठिक्कै भयो, मैले 2 सिटी लगाएको थिएँ, ठिक्कै भयो हो साथीहरू। बोइल गरेको छु। यहाँ टमाटर प्याज रेडी गरिरहेछु, मरमसला बट्टामै छ हो। यहाँनिर तेल हालेर फ्राई गर्छु फर्स्टमा हो, बनाउँछु। अब डल्लै त म देखाउँदिनँ होला हौ। यहाँ चाहिँ म फ्राई गर्दैछु हो। यहाँ अलिकति चाहिँ फ्राई भइसकेको छ, अझै राम्रो भएन रहेछ, यसलाई म अझै राम्रो फ्राई गर्छु हो। यो पनि म मजाले फ्राई गर्छु र चाहिँ तपाईँहरूलाई म बनाएर देखाउँछु है। अब चाहिँ म यो फ्राई गरेर म टमाटर प्याज मसलाहरू पकाएर मजाले बनाउँछु। अन्त बनाइसकेर देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ बनाइसकेको छु हो, हेर्नुहोस् है, यस्तो बनाएको छु। फोनमा चाहिँ राम्रो देखेन, तर यसो मैले हेर्दा चाहिँ कलर राम्रै भएको छ हो। मैले बेसी मसला पनि लगाइनँ, किनभने चाहिँ नानीले पनि खान्छ हो। त्यसले गर्दा मैले बेसी मसला हालिनँ, कम्ती मसला लगाएर बनाएको छु। अब मिठो चाहिँ हुन्छ कि हुँदैन है, अब खान्छु। अब योभन्दा राम्रो बनाउनु चाहिँ मैले जानिनँ है साथीहरू। तपाईँहरूकोमा पनि आइडिया छ भने कमेन्टमा भनिदिनुहोस् होला। अन्त साथीहरू म चाहिँ खाना पनि खाइसकेको छु कटहरको सब्जीसँग है। मिठै भएछ, राम्रै भएछ, ठिकैको भएछ भनौँ हो, फर्स्ट टाइम बनाएको। अन्त खानापिना पनि भइसक्यो है। अन्त कसले कस्तो कस्तो प्रकारले बनाउनुहुन्छ कमेन्ट गरिदिनुहोस् होला है। के बाई बाई, गुड नाइट।
के बनाएर खुवाउनु भयो नानीलाई?
Quarter. Bye bye, good night.
नानु bye Bye good night भनिदिनुहोस् न।
Bye bye, good night.
अब निन्द्रा आयो मलाई भनिदिनुहोस् न।
आज मलाई निन्द्रा आयो।
कटहरको सब्जी कस्तो भयो भनिदिनुहोस् न।
मिठो, अघि त मिठै भएन एउटा।
अन्त कुन चाहिँ मिठो भयो?
त्यो खाँदा चाहिँ त्यो दाना दाना चाहिँ मनपर्छ।